बालेन भनेपछि त उनीहरूको नाममा शुद्ध अब यो नाम मात्रै सुन्दाखेरि पनि तर्सिन थाले क्या, तर्सिन थाले क्या ब्रान्ड। हेर्नुहोस् है, टोयोटा ब्रान्ड भने जस्तो गाडी, टोयोटा ब्रान्ड भने जस्तो पहिला चाहिँ बोल्न मात्रै पनि र बालेनको विषयमा यिनीहरूलाई अलिकति पनि बोल्न लाज नभएको मान्छेहरू भनेको यिनीहरू हो। यिनीहरूले पाइन्ट र कोट लाएर हिँडेको कुनै अर्थ छैन। यिनीहरूले फरिया र सारी आफ्नो श्रीमतीको सारी र फरिया लाएर हिँडे हुन्छ। बालेन शाहलाई पत्ता साफ बनाउँछु भन्ने व्यक्तिको हैसियत कति हो? तपाईँहरूले जहिले पनि त्यस्तो व्यक्तिले भन्यो भने त्यो भोलि बेरै त्यो व्यक्तिसँग लिनु, त्यो व्यक्तिको हैसियत कति हो र त्यो व्यक्तिलाई कतिजनाले मन पराएका छन् सोध्नुहोस्, उसको परिवारले उसलाई मन पराउन छोडिसकेको छ। हिजो अस्ति उर्लिएर आएको बाढी हो, भेल हो, त्यही भेल बराबर भोट आएर उहाँ देशभरिकै, नेपालको देशभरिकै सबभन्दा बढी मत लिएर आएर चाहिँ विजय हुनुभएको चाहिँ नि मेयर हो। एकदम हामी तपाईँको आफ्नो घर परिवार सबै छोडेर भए पनि बालेनलाई सपोर्ट गर्न एकदमै तयार छौँ। हामीले देश बचाउन सक्यौँ भने हाम्रो सम्पूर्ण परिवार, हाम्रो सम्पत्ति सबै सुरक्षा, हाम्रो नेपाल बच्छ। देश बचाउन सकेनौँ भने हामीले केही पनि बच्दैन। देश बचाउने आशा र भरोसा एउटा भनेको बालेन। प्रधानमन्त्रीको हैसियतले त्यसरी उ गर्नु जुझ्न जानु भनेको तपाईँको प्रधानमन्त्रीको औकात के हो? सबै चाहिँ नि पार्टीका भरौटेहरूले खाने, त्यो पाएका भरौटे 20%हरू चाहिँ बालेनलाई मन पराउँदैनन्। अरू टोटलै 80%ले बालेनलाई एकदमै मन पराएका छन्। अहिले भोटिङ गर्ने हो भने जुनसुकै नेता, जुनसुकै पार्टीका ऊ पहिलाका राजा, अहिलेका ऊ राष्ट्रपति, भूपू राष्ट्रपति जो आएर बालेनसँग लड्ने हो भने पनि 80% बालेनको पक्षमा, 20% मात्रै अरूको पक्षमा हुनेछ। मेरो नाम कुमार दाहाल।
यहीँको स्थानीय हुनुहुन्छ
म यहाँ अब 44 सालदेखि नै यो कोटेश्वर एयरपोर्ट यो एरिया थाहा भएकै एरिया हो।
भनेपछि यहाँ तपाईँलाई यहाँको इतिहासै थाहा छ होइन?
यहाँ 44 सालदेखि पछाडिको मलाई सम्पूर्ण कुराहरू थाहा छ।
यहाँ त अहिले बाढी पसेर त वितण्ड मचायो है।
हजुर, यो बाढी अब म त्यो 44 सालमै आउँदाखेरिको 9-10 वर्षको उमेरमै पनि मैले यहाँको खोलाहरू चाहिँ नि एउटा सर्प साँप हिँडे जस्तो यसरी नागबेली हिँडेको जस्तो देखिएको थिएँ। बागमती नदी पनि तपाईँको एयरपोर्टको त्यो अहिले भइराखेको चाहिँ नि त्यो हाइट, जुन हाइटको फेदको गहिरोसम्म पनि हामीले फुटबल खेल्दा त्यहाँ आउने होइन, यता गैरीगाउँ भन्सारपट्टि अनि उतापट्टि पनि तपाईँको चाहिँ नि शान्तिनगरको ठुलो खरिबोटसम्म उसको एरिया चाहिँ जाने, काहीँ बिचमा यतापट्टि कहिले कुनै बर्खा यता जग्गा छोडिदिने, कुनै बर्खा उता जग्गा छोडिदिने, जता खोलो ढल्क्यो त्यतै कटान बढी गर्ने। मैले त्यो पहिलेदेखि नै टलिबस चढेर आउँदाखेरिदेखि नै मैले त्यो याद गरेको थिएँ। मेरो चाहिँ नि आफ्नो मान्छेहरूको घरमाथि डिलमा भएको कारणले डिलबाट मैले त्यो एयरपोर्टको डिलबाट सबै अनुसन्धान गर्नुभएको थिएँ।
अब यो अवस्था किन आयो भन्छन् भने जनताले चाहिँ खोलो मिचेर भन्छन् कि।
एकदमै यो जनताले खोलो मिचेर भन्ने चाहिँ जुन 95% एकदमै 100% नै त्यही भएको हो। र यहाँको स्थानीयहरूलाई पहिलेदेखि नै त्यो जानकारी भएको भएर उहाँहरूले कुनै बाली धान रोप्नुहुन्थ्यो, त्यो कुनै बाली धान उठाउन पाउनुहुन्थ्यो, कुनै बाली धान सुवा बनाएर लान्थ्यो बाढीले। अनि त्यस्तो स्थानीयहरूले यो 21 साल पछाडि मैले यहाँको एकजना चाहिँ अहिले 81 वर्षको बुवा हुनुहुन्छ, उहाँसँग सोधेको थिएँ। मैले यहाँ घर बनाउँदाखेरि पनि आफ्नो 2-3 फिटै उहाँले भनेको कारणले हाइट उठाएर बनाएको थिएँ, त्यो भएर मेरो अहिले पानी छिरेन। उहाँलाई मैले सोधेर यहाँको अमिनी हुनुहुन्थ्यो, अनि उहाँको अमिनीले चाहिँ उहाँले चाहिँ बाबु यो यहीँसम्म आउनु, यो पल्लो बाटोसम्मकै राजकुलोको खोलो हो, अलिकति हाइट उठाएर बनाउँदा ठिक हुन्छ भन्नुभएको थियो, मैले उठाएको थिएँ। अनि उहाँले के भन्नुभएको थियो भने 21 सालसम्म यो खोलोले ओगटेको जग्गाहरू कसैकोमा पनि दर्ता थिएन। 21 साल पछाडि केही वर्ष खोलो अलिक कम कम आएको वर्षमा अनि वाल लाउँदै चिन्दै वाल लाउँदै चिन्दै आफ्नो जग्गालाई भूमाफियाहरूले आफ्नो नाउँमा पूर्जा बनाउन सफल भए। अनि पूर्जा बनाउन सफल भएपछि उनीहरूलाई डुबान छ भन्ने त थाहा छ। अनि प्लटिङवालाहरूले तपाईँको 40-45सम्म आफ्नो नाउँमा गरे, चाहिँ नि आफ्नो नाउँ बनाए। अनि 50बाट जग्गाको रेट आउन थालेपछि उनीहरूले अरूलाई प्लटिङ गरेर बेचिदिएर उनीहरू साइड लागे। अहिले अलिकति सस्तो पाएँ भनेर किन्ने मान्छेहरू, बाहिरबाट आएका मान्छेहरू सबै बिजोगमा फसेका छन्। अनि त्यही ठाउँमा सटर पाइयो भनेर पसल गर्नेहरूलाई
अब आज यहाँनिर हामी हेर्ने हो भने बाटो पुरिएको छ होइन, सडक विभाग छैन, तर काठमाडौँ महानगरपालिकाले बिहानैदेखि आएर खटिरहेको छ होइन।
एकदम त्यो आफ्नो काठमाडौँ महानगरपालिकाले आफ्नो महानगरपालिकाको क्षेत्रभित्रको जुन जिम्मेवारी लिनुपर्ने थियो त्यो जिम्मेवारी एकदमै राम्रोसँग वहन गरेको छ। त्यसको लागि उहाँलाई धेरै धेरै काठमाडौँ महानगरपालिकाको सिङ्गो टिम र विशेष त बालेन शाहलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। र आज यो समस्या उहाँले भनेको पनि आज 35 दिन कति भइसक्यो, 40 मिटर खोलालाई चाहिन्छ भनेर चाहिँ नि यो चाहिँ नि सरकारलाई मापदण्ड चाहिन्छ भनेर सरकारलाई उहाँले चाहिँ त्यो तुरुन्त चाहिँ 40 मिटर गर्नको लागि भनेर चाहिँ अदालतबाट उ गरिसकेको चिजलाई यो सरकार यस्तो नामर्द सरकार छ कि होइन, यो नामर्द सरकारले उल्टो त्यस्तो राम्रो चाहिँ नि 40 मिटर गरेको भए आज त्यो उसलाई त्यसलाई विरोध गरेर 20 मिटरै कायम गर्नुपर्छ, 40 मिटर हुँदैन भनेर अदालतमा चाहिँ अर्को चाहिँ नि ऊ निवेदन पेस गर्न लिएर गएको अदालतले पनि फिर्ता गरिदियो, 40 मिटर हुनैपर्छ भन्ने खालको भावना थियो। त्यति मात्रै गरेको अस्तिको दिनबाट 40 मिटरको काम गर्नलाई डोजर लगाएर खोला बढाउन मात्रै लागेको भए पनि यो वितण्ड केही न केही 50% भन्दा तल कम हुन्थ्यो, धेरै क्षति हुन पाउँदैन थियो।
त्यसै बालेनलाई दूरदर्शी नेता भनेका होइन रहेछन् है।
हो, उहाँ एकदमै दूरदर्शी र उहाँ एकदमै चाहिँ हरेक उसको शक्ति र आफ्नो बुद्धिजीवी सर्कलसँग सल्लाह लिएर र आफ्नो एउटा डिसिजन लिएर अगाडि बढ्ने नेता भएको भएर सम्पूर्ण देशवासीले उहाँलाई धेरै धन्यवाद दिन चाहन्छन् र उहाँको बोलीमा 80% जनता र सर्वसाधारण मान्छेहरू सबैलाई 80%लाई उचित लागेको हुन्छ, तर 20% नेता र नेताका भरौटे दलालहरूलाई, नेता र नेताका पछि लागेर भरौटे दलालहरू जो चाहिँ नि कमिसन खोरमा खान पाउने, यहाँतिर पनि यस्ता ठाउँहरू बनाउँदैछन् यो खोला किनारहरूमा, खोलालाई छेक्दै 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 त्यस्ता चिजहरू चाहिँ यो सरकारसँग चाहिँ बजेट लिएर आउने, अनि ल्याएर तपाईँको 4 लाख 4 करोड ल्यायो भने 2 करोड खर्च गर्ने, त्यो सबै चाहिँ नि पार्टीका भरौटेहरूले खाने, त्यो पाएका भरौटे 20%हरू चाहिँ बालेनलाई मन पराउँदैनन्। अरू टोटलै 80%ले बालेनलाई एकदमै मन पराएका छन्। अहिले भोटिङ गर्ने हो भने जुनसुकै नेता, जुनसुकै पार्टीका ऊ पहिलाका राजा, अहिलेका ऊ राष्ट्रपति, भूपूर्व राष्ट्रपति जो आएर बालेनसँग लड्ने हो भने पनि 80% बालेनको पक्षमा, 20% मात्रै अरूको पक्षमा हुनेछ।
अब त यहाँ भन्न थालिसके 84मा बालेनलाई सकाउँछु भन्दैछन्।
एकदम एकदम अहिले नै तुरुन्तै गर्ने हो भने 84मा टोटल बालेनलाई सघाउने र तिनै झोले नेता।
होइन होइन होइन, नेताहरूले भन्दैछन् 84मा चाहिँ बालेन शाहलाई पत्ता साफै बनाउँछु भनेर लागेका छन् नि।
ए बालेन शाहलाई पत्ता साफ बनाउँछु भन्ने व्यक्तिको हैसियत कति हो? तपाईँहरूले जहिले पनि त्यस्तो व्यक्तिले भन्यो भने त्यो भोलि बेरै त्यो व्यक्तिसँग लिनु, त्यो व्यक्तिको हैसियत कति हो र त्यो व्यक्तिलाई कतिजनाले मन पराएका छन् सोध्नुहोस्। उसको परिवारले उसलाई मन पराउन छोडिसकेको छ, त्यो व्यक्तिलाई उसको परिवारले पनि मन पराउन छोडिसकेको छ। ऊ आफ्नो परिवार छोड्न तयार, तर राजनीति गरेर आफूले चाहिँ नि त्यो जुन खाइराखेको चिज चाहिँ ऊ छोड्न तयार छैन। त्यस्ता दलालहरूले देश कहिले चलाउन सक्दैन।
एउटा व्यक्तिमाथि किन सर्वस्व शक्ति लागेको छ?
सर्वस्व एउटा व्यक्ति आज एउटा व्यक्ति अदृश्य तरिकाले चाहिँ एउटा मेयरमा चुनाव लड्न आउँदाखेरि आज 7 सालदेखि चाहिँ नि तपाईँको यहाँ चुनावमा राजनीतिमा लडेका व्यक्तिहरू पनि मेयरमा उठाएका थिए। प्रकाशमान सिंह, गणेशमान सिंहको बुहारी पनि उठाएका थिए, होइन? त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि पतासाफ हुने गरी चाहिँ उनले एउटा कसैलाई एउटा बोतल पानी पनि, कसैलाई एउटा बोतल पानी पनि चुनावको लागि भनेर नखुवाइकन आज सरर यो जसरी हिजो अस्ति उर्लिएर आएको बाढी हो, भेल हो, त्यही भेल बराबर भोट आएर उहाँ देशभरिकै, नेपालको देशभरिकै सबभन्दा बढी मत लिएर आएर चाहिँ विजय हुनुभएको चाहिँ नि मेयर हो। र आज सांसद होइन, यहाँको प्रधानमन्त्रीको भन्दा धेरै माथि हैसियत छ उहाँको, विश्वमै चर्चा छ, विश्वको 10औँमा परिसक्नु भएको छ, भोलि 2मा 3मा पर्न आउनु हुन्छ, हामी जनताको आशा त्यो छ, होइन?
विश्वमै चर्चा छ। भनेपछि नेपाली जनताहरू बालेनलाई विश्वको नम्बर 1 नेता बनाउन।
एकदम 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 हामी एकैचोटि नम्बरमा 1मा आउनुहोस् भनेर पनि भन्दैनौँ। हामीले अर्को वर्षमा 5औँमा आएको देख्नु पऱ्यो, अर्को वर्ष 3औँमा आएको देख्नु पऱ्यो र अर्को 5 वर्षमा नम्बर 1मा आएको देख्नु पऱ्यो। त्यो मात्रै दीर्घ थाहै हुन्छ।
अब यहाँ देशका शीर्ष नेताहरूले भनिरहेछन् बालेन चाहिँ असार साउनमा आएको खरे भेल जस्तै हो, एकछिन आउँछ एकछिनमा सुक्छ।
त्यो उहाँहरूले त्यो चुनाव अगाडि नै त्यही भन्नुहुन्थ्यो, उसमा पनि त्यही भन्नुहुन्थ्यो। उहाँहरूको त्यो कस्तो भनाइ हो भने उहाँहरू आफूले चाहिँ नि केही गर्न नसक्या, उहाँहरूलाई नि थाहा छ राम्रो गरेको छ बालेनले, यो सही हो भन्ने कुरा थाहा छ, तर आफूले केही गर्न नसकेका खण्डमा आफ्नो इन्सल्ट भयो, आफू डोमिनेट भयो, आफू यति वर्ष पुरानो अगाडिको अगाडि हामीभन्दा हाम्रो छोरोको उमेरभन्दा पनि तल कम उमेरको मान्छे आएर यस्तो यस्तो एक्सिडेन्ट र यस्तो यस्तो चाहिँ नि नियम, यस्तो यस्तो चाहिँ नि जनतालाई पछाडि यस्तो यस्तो खुसी पारेर लिएर हिँड्न सक्ने क्षमतावान भन्ने देखेर उहाँहरूलाई कस्तो झुटो आरोप र चाहिँ झुटो लालछना लगाएर उहाँहरूलाई कसरी पछि पार्न सकिन्छ भन्ने खालको उहाँहरूको एउटा त्यो माहौल हो। तर त्यो माहौललाई जनताले कहिल्यै पनि सफल हुन दिँदैनन्, कहिले पनि सफल हुन दिँदैनन्।
भनेपछि तपाईँहरू जस्ता युवा र निडरहरू अब बालेनको पक्ष।
एकदम एकदम हामी तपाईँको आफ्नो घर परिवार सबै छोडेर भए पनि बालेनलाई सपोर्ट गर्न एकदमै तयार छौँ। हामीले देश बचाउन सक्यौँ भने हाम्रो सम्पूर्ण परिवार, हाम्रो सम्पत्ति सबै सुरक्षा, हाम्रो नेपाल बच्छ। देश बचाउन सकेनौँ भने हामीले केही पनि बच्दैन। देश बचाउने आशा र भरोसा एउटा भनेको बालेन र बालेन जस्ता अब अरू रवि, बालेन जस्ता अरू अरू पनि जन्मिँदै आउँछन् र जो बालेनको लिडरसिपमा त्यही लिडरसिपलाई अरूले साथ दिँदै गयो भने पनि एउटा चाहिँ नि अगुवाई गर्ने भनेको एउटै व्यक्ति हो। उसको पछि उसले बनाएका नियमहरूमा लागेर चाहिँ साथ दिने जनता भयो भने अवश्य बन्छ, अवश्य बन्छ।
जस्तो अहिले पछिल्लो समय नि देशको प्रधानमन्त्री र बालेन शाह बीच एउटा युद्ध जस्तै देखिन्छ कि एक अर्कामा आक्षेप लाउने होइन, को सही जस्तो लाग्छ तपाईँलाई?
तपाईँको एउटा प्रधानमन्त्री जस्तो मान्छेले एउटा बालेन शाहले फुटपाथ एउटा ठुलो बनाएर गाडीको डबल ट्र्याक मात्रै सर गाडी कहिल्यै नरोकिने गरी चल्ने, अनि त्यहाँ कसैको पनि पार्किङ पनि गर्न नपर्ने र फुटपाथमा क्यामेरा। अब हाम्रो न्यु रोड जस्तो टुरिज्म एरियामा खैरेले एक 10-15 मिनट आफ्नो चाहिँ नि कल्चर अनुसारको फोटो खिच्दै हिँड्न पाओस्, अरू हिँड्ने व्यक्तिले नि हिँड्न पाओस् भनेर फुटपाथ बनाउँदाखेरि बालेन एउटासँग चाहिँ नि प्रधानमन्त्रीको हैसियतले त्यसरी उ गर्नु जुझ्न जानु भनेको तपाईँको प्रधानमन्त्रीको औकात के हो? र उहाँ त देशको प्रधानमन्त्री हो, कुनै पार्टीको होइन। जब चुनाव अगाडि मात्रै उहाँ एमाले पार्टीको हुनुहुन्थ्यो भने चुनाव पछाडि सबै जनताको प्रधानमन्त्री हो। प्राइम मिनिस्टरले कस्तो शब्द बोल्नुपर्छ, प्राइम मिनिस्टरको हैसियत के हो भनेर उहाँले बिर्सिनु भएको छ। र त्यो चाहिँ नि उहाँले धेरै कोसिस पनि गर्नुभयो, आफ्नो ओडा लगाएर कोसिस गर्नुभयो। अझ मैले देखे अनुसारलाई उपमेयरलाई पनि उहाँले अहिले एकहोरो केही आश्वासन दिएर भोलि सांसद भएर कुनै मन्त्री हुने तिमी हौ, तिमीले यसरी बालेनको पक्षमा तिमी जानु हुँदैन, तिमी अलिकति सेफ, तिमी अलिकति हाम्रो पार्टीको पक्ष र अध्यक्षको निर्णयअनुसार बोल है भन्ने खालको अहिले सिकाएर अहिले 6 महिना अगाडि बडा उपमेयर पनि अलिकति त्यतैतिर ढल्किया जस्तो मैले फिलिङ गरेर देखाएको छु। त्यही भएको कारणले नि बालेनले त्यसका बाउ र हजुरबाउहरूलाई त्यसैले स्वागत गरोस् भनेर उसले पनि बिस्तारो बिस्तारो उपमेयरलाई पनि के गर्नुपर्छ, ठाउँमा कसरी लानुपर्छ भन्ने कुरो यो जनताले देखाउँछ, उसले देखाउँछन्। र म अस्ति न्यु रोडको त्यही उसको कार्यक्रममा गएको थिएँ, त्यही समयबाजी बनाउने ठाउँमा त्यहीँ उपमेयरका टोलीका टिमका त्यहीँका गाउँघरका दिदीबहिनी भाउजूहरू जात्रामा भाउजूहरू त्यहीँ थिए। ए उपमेयर त आउनु भएको छ, तपाईँहरू त आफ्नो बहिनी चेलीहरूसँग चाहिँ किन त भने, बाबु अहिले धेरै उन्माद भएर हाम्रो कसैको कुरा सुन्नेवाला छैन, हाम्रो टोलको मान्छेको कुनै समस्या हेर्नेवाला छैन, कसैको कुरा सुन्नेवाला छैन भनेर त्यही समयबाजी बनाउने त्यहीँका उनका दाजु भाउजू दिदीबहिनीहरूले त्यसै भनेर एकजनाले पनि उपमेयरकोपट्टि हेरेनन्, सिर्फ केपी ओलीले मात्रै उपमेयरको मुख हेरे, त्यति दुईजनाले कसैले हेरेनन्, केपी ओलीले मात्रै उपमेयरको मुख हेरे। म प्रत्यक्ष लाइभमा ती छु, पछि आएर त्यो समयबाजी राष्ट्रपतिले चलाइदिएर गए, मैले देखाएँ त्यही हो। उहाँ र मैले सोधेँ चेलीलाई किन यस्तो भन्दा हाम्रो कसैको समस्या हेर्दैन, धेरै ठुली मान्छे बाँकी छ, ऊ अहिले धेरै चाहिँ नि ऊ भएको छ भनेर भने।
त्यो अवस्था बालेनसँग टक्कर लिएकै उसले गर्दा हो, त्यस्तो अवस्था बालेनसँग टक्कर लिएकै कारणले हो।
बालेनको हो, बालेनसँग टक्कर लिएको होइन कि बालेनसँग हुँदाखेरि चाहिँ नि भोलि हामीले चाहिँ नि अझ धेरै कमजोर हुन्छौँ भनेर आफ्नो पार्टी अध्यक्षको कुरा सुनेर भोलि कुनै एउटा सांसद कुनै एउटा मन्त्रीको लोभमा आज उपमेयर पनि थोरै थोरै उहाँको अलिकति गडबडी छ, किन भन्दा चुनावको एक वर्षसम्म उहाँ आफ्नो पार्टी हो निस्किन्छौँ हो लागि
जसरी तपाईँले भन्नुभयो नि अब म परिवार छोडेर निस्किन्छु भन्नुभयो होइन बालेनको लागि, तर यहाँ बालेनको भेस्ट लाउँदैन, बालेनको सपोर्ट गर्दैमा कराब झाप पार्ने कुटिन थालिसकेका छन् नि त।
हो। त्यो त्यस्तो त्यो थालेको भनेको कस्तो भन्दाखेरि बालेन भनेपछि त उनीहरूको नाममा शुद्ध अब यो नाम मात्रै सुन्दाखेरि पनि तर्सिन थाले क्या, तर्सिन थाले क्या ब्रान्ड। हेर्नुहोस् है, टोयोटा ब्रान्ड भने जस्तो गाडी, टोयोटा ब्रान्ड भने जस्तो पहिला चाहिँ होइन, त्यो अहिले बालेन पनि यहाँको चाहिँ नि अब सबैजना हामी उनै हौँ, तर पनि सर्वसाधारणै हो। तर बालेन भनेपछि यो नेताहरूलाई राजनीतिकर्मीहरूलाई चाहिँ त्यस्तो भाम भइसक्यो कि उनीहरूको त्यो दुनु गाई अब यो हाम्रो हातबाट छुट्दैछ, अब जनताले अब हामीलाई पत्याउनेवाला छैनन्, 84मा हामी बढारिनेछौँ भन्ने हिसाबमा अब बालेनलाई के गर्ने, केही कसै गरी चाहिँ उ गर्न सक्यो भने अनि मात्रै हाम्रो अप्सन छ, नभए हामी छैनौँ भन्ने खालको उनीहरूलाई त भित्री मनमा भइसकेको छ, त्यो बाहिर उनीहरूले बोल्न नसकिरहेको मात्रै हो।
हस्, तपाईँको नाम अन्तिममा?
मेरो नाम कुमार दाहाल।
हस्, केही छ सल्लाह सुझाव?
सल्लाह सुझाव अब केही छैन। मैले अब सल्लाह सुझाव के दिनुपर्छ भने मैले अब सुनिता डङ्गोल उपमेयरलाई पनि यहीँका जनताले जिताएको भएर उनी जित्नुभन्दा अगाडि पार्टीले उठाएको मेयर हो, जितिसकेपछि उनी काठमाडौँ महानगरपालिकाको र देशभरिको देखिने महानगरपालिका राजधानीको मेयर हो भनेर त्यही अनुसारको चाहिँ नि आफ्नो अध्यक्षले निर्णय के गरिरहेको छ त्यो यदि गलत छ भने सिधै गलतै भन्नु, न्युजमै गलत भन्नु केही आपत्ति भएन। गलत कहिलेकाहीँ बालेनको पनि सयौँवटा काम गर्दाखेरि एउटा दुईवटा मिस्टेक हुनसक्छ, त्यो केलाउने काम भने नि उपमेयरको हो जिम्मेवारी, उनले भन्न सक्नु पऱ्यो। होइन भने सही काममा बालेनलाई मजाले अझ एक वर्ष अगाडिको जस्तै फेरि साथ दिँदै जानु। अहिले यी राजनीतिक दलका नेताहरूले, अहिले भएका प्राइम मिनिस्टरहरूले अरू कसैले लोभ लालच देखाएर भोलि कुनै पद दिन्छु भन्दैमा आज आफ्नो भएको उपमेयर पदमा दुरुपयोग भएर सम्माननीय बन्ने ठाउँमा अपमाननीय नबन्नु, त्यही नै सल्लाह सुझाव छ उहाँलाई पनि मेरो त्यो एकदम।
त्यही सल्लाह सुझाव हो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।